ओलीजी शान्ति शान्ति भन्दै टोल टोलमा युवा दस्ता गठन गर्न निर्देशन पनि दिँदै
नेकपा एमाले टोल टोलमा सुरक्षा दस्ता गठन गर्छ।
राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउन सक्दैनन् भने प्रधानमन्त्रीको कुर्सीमा आसीन भएर ताकी ताकी युवाको छाती र टाउकोमा गोली हान्ने आदेश चाहिँ दिन सक्छन्।
म पहिलेदेखि भनिराखेको छु, जेनजीले सिंहदरबारमा झन्डा ओढेर, राष्ट्रिय झन्डा ओढेर सिंहदरबारमा जेनजीले आगो लगाउँदैन।
विषय कुन चाहिँ दलसँग कति युवा छन् भन्ने होइन, विषय कुन चाहिँ दलसँग कति इमान्दारिता र नैतिकता छ भन्ने हो।
युवा छैन एमालेसँग भन्छ नि, अनि कोसँग छ त युवा? फेसबुकको युवा होइन, घर घरको युवा नेकपा एमालेसँग छ।
चन्द्रकुबेर खापुङ नेपाल प्रहरीका प्रमुखबाट अवकाश हुँदै गर्दा दान बहादुर कार्कीलाई नियुक्त गरियो। अबका प्रहरी प्रमुखले के जेनजी युवाहरूलाई न्याय दिन सक्छन्?
नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा 2082 7 महिना 27 गतेदेखि लागू हुने गरी प्रहरी अतिरिक्त महानिरीक्षक श्री दान बहादुर कार्कीलाई नियुक्त गर्ने निर्णय भएको छ।
मधेस प्रदेशकी प्रमुखले म चाहिँ तहल्का, जनकपुरमा भयो तोडफोड र तालाबन्दी। संविधानको मजाक उडाउँदै नेकपा एमालेका सरोज यादवलाई नियुक्त गरेपछि अहिलेको सरकारले प्रमुखलाई पदमुक्त गर्न राष्ट्रपतिलाई सिफारिस गर्यो।
मधेस प्रदेशका प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्न र श्री सुरेन्द्र लाभ कर्ण धनुषालाई मधेस प्रदेशको प्रदेश प्रमुखमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ।
मधेस प्रदेशकै एमालेहरू आक्रोशित, केपी शर्मा ओली र सुमित्रा सुवेदी भण्डारीको कनेक्सन के थियो अनि विगतमा एमाले पृष्ठभूमि उनको के हो? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। नेपालमा यति बेला लफडै लफडा भएको छ, विशेष गरी मधेस प्रदेशका प्रमुखमाथि अहिलेको सरकार एक्सनमा गएको छ। मधेस प्रदेशका प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्ने सिफारिस राष्ट्रपति समक्ष अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले गरेको छ। किन गरेको छ र सुमित्रा सुवेदी भण्डारी अनि केपी शर्मा ओलीको र एमालेसँगको कनेक्सनको विषय पनि आजको यो हेडलाइन विशेषमा हामी चर्चा गर्नेछौँ, छोटो मिठो। र अर्को रहेको छ को हुन्छ आइजिपी, किनभने अहिले यस्तो महत्त्वपूर्ण विषय छ। 23 गते र 24 गतेको घटनालाई समानान्तर रूपमा 23 गतेका पीडितलाई न्याय दिने अनि 24 गतेका पीडितलाई न्याय दिनको लागि समान रूपमा समानताका आधारमा भूमिका खेल्न सक्ने नेपाल प्रहरीका प्रमुख को हुन सक्छन्? चर्चामा थिए विशेष गरी दान बहादुर कार्की अनि डाक्टर मनोज केसी। मनोज केसी अहिले सीआईबीका प्रमुख हुनुहुन्छ। धेरैले भन्दै थिए डाक्टर मनोज केसी आए भने समानान्तर रूपमा लान सक्छन्, मनोज केसी नै आइजी हुँदा ठिक हुन्छ, तर एक नम्बरमा थिए एआइजी दान बहादुर कार्की। कतिपयले भन्थे दान बहादुर कार्कीको छवि राम्रो छ, उनी शालीन छन्, कानुन सम्मत गर्छन्, उनी पक्षपातपूर्ण गर्दैनन्। अहिले जसरी पुराना दलका राजनीतिक नेताहरू र केही व्यक्तिहरूले 24 गतेलाई बढी फोकस गर्दैछन्, जेनजी युवाहरूलाई आतङ्ककारी बनाउन खोज्दैछन् अनि त्यस बेलाका शासन र सत्तामा बस्ने युवाहरूलाई छाती र टाउकोमा गोली ताकी ताकी हान्न लगाउने, निर्देशन दिने अनि ठोक्नेहरूलाई चाहिँ पानीमाथिको ओभानो बनाउँदै युवा मार्नु सामान्य हो भन्ने किसिमले जसरी दिग्भ्रमित गर्न खोज्दैछन्, ती कुराहरूलाई चाहिँ असर गर्दैन। ती कुराहरूले असर नगरी 23 गतेको पनि दुधको दुध पानीको पानी सत्य तथ्य र त्यस बेलाका जिम्मेवार पदमा बस्नेहरूलाई कानुनी दायरामा ल्याउन सक्ने व्यक्ति अबको आइजी चाहिन्छ भन्दै गर्दा दान बहादुर कार्की पनि ठिक छन् भन्ने कुरा आएको थियो। त अन्ततगत दान बहादुर कार्की नेपाल प्रहरीका प्रमुख भएका छन्। हिजो ओम प्रकाश अर्याललाई गृहमन्त्री हुँदा बनाउँदै गर्दा धेरै खालका प्रश्न उठेका थिए। ओम प्रकाश अर्यालले गृहमन्त्रीको पद के सम्हाल्न सक्छन्, के उनले समान रूपमा काम गर्न सक्छन् भनेर कतिपय जेनजी युवाहरूले प्रश्न गर्दै थिए। आम नागरिकको पनि प्रश्न थियो र विशेष गरी पीडित परिवारहरू।
र जुन 2300 भन्दा बढीलाई गोली लागेको छ, गोली खाने युवाहरू भन्दै थिए, ज्यान गुमाउनेका परिवार भन्दै थिए अनि परिवर्तन चाहनेहरू भन्दै थिए। तर गृहमन्त्रीको काम असाध्यै ढिला सुस्ती देखियो। अब अहिले आइजीमा नियुक्त भइसकेको छ र अहिलेका आइजी लामो समयसम्म जान्छन्। अब नेपाल प्रहरीका प्रमुखको ठुलो भूमिका हुनेछ। आगामी दिनमा नेपालमा शान्ति सुव्यवस्था कायम हुनेछ वा फेरि पनि आक्रोश बढ्नेछ र देश द्वन्द्वमा जानेछ। यसको मूल दायित्व सरकारको त हुने नै छ, दलका नेताहरूको हुने नै छ र सँगसँगै तत्तत निकाय अनि नेपाल प्रहरीका प्रमुख र गृहमन्त्रीको विशेष भूमिका रहनेछ, यो निश्चित छ। तर पनि हामी अपेक्षा गरौँ दान बहादुर कार्की आइजीको प्रमुखको अहिले जो नियुक्ति भएका छन् उनको विगत हेर्दा उनी ठिक छन्, तर उनले पक्षपातपूर्ण रूपमा चाहिँ काम गर्ने छैनन्। जो कसैलाई पनि दोषीलाई 23 गतेका दोषी पनि समाउने छन् र 24 गतेका दोषी पनि समाउने छन् भनेर हामी विश्वास गरौँ, आशा गरौँ। यदि त्यो भएन भने देशमा दुर्घटना हुन सक्छ। अब हामी प्रसङ्ग जोड्दैछौँ मधेस प्रदेश। मधेस प्रदेशमा ठुलै रमिता भयो, संविधानको धज्जी उडाइयो, कानुनको धज्जी उडाइयो। एउटा पानस भन्ने रिसोर्टमा, एउटा होटलमा मुख्यमन्त्रीलाई प्रदेश प्रमुखले नियुक्त गरिन्। योभन्दा लाजमर्दो र बेवकुफ काम के हुन्छ? र यी प्रदेश प्रमुख को हुन् भन्दा हिजो नेकपा एमालेकी क्याडर्स र नेतागिरी गरेर आएकी व्यक्ति हुन्, पूर्णकालीन एमालेको राजनीतिमा अटाएकी व्यक्ति हुन् र विशेष गरी केपी शर्मा ओलीजीकै विश्वासिली पात्र हुन् सुमित्रा सुवेदी भण्डारी। र कतिपयले के पनि भन्दैछन् भने कतिपयले केपी ओलीजीकै निर्देशनमा उनले मुख्यमन्त्री नियुक्त गरेकी थिए। यो सम्मको क्रियाकलापहरू देखियो र केपी शर्मा ओलीजीको अभिव्यक्तिहरू शान्तिपूर्ण छैनन्। उहाँले भन्दै हुनुहुन्छ शान्तिको लागि, तर होइन, समाजमा अशान्त मचाउने। उहाँ भन्नुहुन्छ कानुनी राज्य स्थापना गर्नको लागि, तर उहाँ आफै कानुनी राज्य उल्लङ्घन गर्नलाई उहाँ पछाडि हट्नुहुन्न। यी जुन प्रमुख हुन् मधेस प्रदेशकी, उनले केपी शर्मा ओलीको निर्देशनमा गरिन् गरिनन् हामीलाई थाहा छैन। अहिले बाहिर त्यही आएको छ, सामाजिक सञ्जालमा त्यही देखिँदैछ। यदि गरेको हो भने यस्तो गैर जिम्मेवारी, यस्तो गैर कानुनी, गैर संवैधानिक काम गर्न सल्लाह दिने हो? थाहा छैन, सामाजिक सञ्जालमा त्यही कुरा आएको छ। र अहिले र अर्को रमिता नेपालको राष्ट्रिय राजनीतिमा के देखिँदैछ भने आज रामकुमारी झाँक्री आफूलाई क्रान्तिकारी नेता भन्छन्, किसान श्रेष्ठ आज एमालेमा आए, ठिक छ, आउन पाइन्छ। हिजो एमाले किन छोडे? उहाँहरूले एमाले किन छोडेको हामी प्रश्न गर्न चाहन्छौँ। के एमाले पार्टी नै नराम्रो भएर हो? त्यसका सिद्धान्त नराम्रा भएर हो? होइन। तपाईँहरूले स्पष्टताका साथ त्यसबेला भन्नुभएको थियो हामीलाई नेतृत्व मन परेन, अर्थात् केपी शर्मा ओलीको बेहोरा, उहाँको बानी बेहोरा मन नपरेर तपाईँहरू छोडेर निस्कनु भएको थियो। माधव कुमार नेपालजी पनि त्यही नै हो। एमाले पार्टी उहाँहरूले खराब भन्नुभएको छैन, पार्टीलाई कहिले पनि पार्टी खराब हुँदैन। त आज हिजो तिनै नेतृत्व गलत भए भनेर हिँड्ने अनि आज तिनै नेतृत्व हुँदाहुँदै तपाईँहरू पार्टी प्रवेश गर्नुभएको छ अनि बडो बोली फेर्नुहुन्छ। त यो उहाँहरूको प्रवेश एउटा हाम्रो देशको राष्ट्रिय राजनीतिको ठुलो उदाहरण हो कि नेताहरूले कतिसम्म तपाईँ हामीलाई बेवकुफ अनि मूर्ख ठान्दछन्, कतिसम्म मूर्ख र बेवकुफ ठान्दछन् भन्ने कुराको उदाहरण यो हो। हिजो छाड्दाखेरि रामकुमारी झाँक्री र किसान श्रेष्ठलाई केही फाइदा थियो होला, हामीलाई मतलब भएन व्यक्तिगत। आज केही व्यक्तिगत फाइदा भयो होला, त्यो हामीलाई मतलबको कुरा होइन। तर तपाईँहरूले हिजो जुन नेतृत्वको कारणले पार्टी परित्याग भनेर हिँड्नु भएको थियो, आज त्यही नेतृत्वसँग फुर्किँदै खुसी हुँदै समाहित हुँदाखेरि अलिकता शरम चाहिँ कसरी भएन भन्ने हाम्रो प्रश्न। लजिक त जे दिए पनि हुन्छ। ओलीजीमा त्यस बेला र अहिले व्यापक बेहोरा, बानी बेहोरा परिवर्तन भएको छ भन्दा पत्याउने कुनै घटना नै छैन। डाक्टर भीम रावल अहिले पनि त्यही अवस्थामा हुनुहुन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताको विषयमा त्यही नै अवस्था छ। अहिले पनि विरोधका आवाजहरू बोल्नेहरूलाई कारवाहीको सिलसिला अझ सशक्त रूपमा भइरहेको छ। अनि के चाहिँ परिवर्तन आयो? के चाहिँ परिवर्तन देख्नुभयो तपाईँहरूले? कि 23 गते युवाहरू जसरी डङ्की डङ्क छाती र टाउकोमा गोली हानेर हत्या गरियो, त्यस बेला चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली थिए, ठिकै भयो भन्ने त होइन होला, त्यो त हुनै सक्दैन।
त्यस्तो त सोच्ने कल्पनै हुँदैन। अनि के को लागि 24 गते उहाँ हेलिकप्टर चढेर सेनाको हेलिकप्टरमा टाप सुइकुचा मारेकै हो, के को आधारमा होला? तपाईँहरूको व्यक्तिगत केही कुराहरू होला। त्यस कारणले गर्दा नेपालको राष्ट्रिय राजनीतिमा कतिसम्म मूर्ख अनि बेवकुफ हामी नेपाली जनतालाई सम्झिन्छ अनि बनाइन्छ र नेताहरूले ठान्छन् भन्ने यो उदाहरण हो। आज तामझामका साथ हामी प्रसङ्ग जोड्नेछौँ। सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। आज जसरी तामझामका साथ रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायत आज एमालेमा प्रवेश गरे, यो दृश्य हेरौँ। बडा तामझामका साथ किसान श्रेष्ठ र रामकुमारी झाँक्री आज नेकपा एमालेमा प्रवेश गर्नुभयो। यसमा हामीलाई कुनै गुनासो छैन। तर माहौल हेर्दा यस्तो देखिन्थ्यो कि मानौ हिजो उहाँहरूले नेकपा एमाले छाड्दा अरू नै कुनै नेतृत्व थियो, असाध्यै बदमास नेतृत्व थियो अनि छाड्नुभयो र आज अर्कै नेतृत्व आएको छ, अहिले असाध्यै असल नेतृत्व आएको छ। यो खालको अवस्था त्यहाँको दृश्य हेर्दा अनुभूति हुन्थ्यो। हामीलाई थाहा छैन जो कुनै पनि पार्टीमा जाओस् या भागोस् या छोडोस्, हामीलाई यसमा कुनै सरोकार छैन। तर जनतालाई बेवकुफ बनाएको देख्दा र हिजो एउटा कुरा र आज अर्को बोली बोलेको देख्दा र व्यवहार परिवर्तन गरेको देख्दा चाहिँ राजनीतिमा यो खालको नेतृत्वबाट के आशा गर्ने, कसरी देश विकास हुन्छ, तपाईँहरूबाट के आशा गर्ने हामीले, त्यो खालको प्रश्न चाहिँ अहिले आम नेपाली नागरिकले अहिले प्रश्न उठाइरहेका छन्। अब प्रसङ्ग जोडौँ मधेस प्रदेशको। मधेस प्रदेशको लफडा यो मजाक हो कि के हो, हामीले बुझ्न नसकेको। अलिकति स्मरण गरौँ, गत असोज 29 गते प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले लोकतान्त्रिक समाजवादी पार्टीका नेता जितेन्द्र सोनललाई मुख्यमन्त्रीमा नियुक्त गरेकी थिए। त्यो कहिले? असोज 29 गते। 30 दिनमा विश्वासको मत लिनुपर्ने अवस्था थियो। तर विश्वासको मत पाउन नसक्ने खालको परिस्थिति सिर्जना हुँदै गएपछि अस्ति कार्तिक 22 गते, गएको कार्तिक 22 गते सोनलले राजीनामा घोषणा गर्छन् र राजीनामा दिन्छन्। त्यसपछि मुख्यमन्त्रीको पद रिक्त हुन्छ। सबै त्यहाँ मधेस प्रदेशमा आबद्ध दलहरू र त्यहाँका प्रदेशसभा सदस्य माननीयहरूले के सम्झिरहेका हुन्छन्, के सोचिरहेका हुन्छन् र व्यापक मिटिङमा व्यस्त भइसकेका हुन्छन् छलफलमा भने अब प्रदेश प्रमुखले कुनै पनि बेला मुख्यमन्त्रीको लागि आह्वान गर्नुहुन्छ। तर एकाएक आज बिहान महोत्तरी जिल्लाको बर्दिवासमा रहेको पानस रिसोर्ट होटलमा शपथ ग्रहण गराइन्छ अनि नियुक्ति पनि गराइन्छ प्रदेश प्रमुखले। एकाएक कसलाई गराइन्छ भन्दा नेकपा एमाले मधेस संसदीय दलका नेता सरोज कुमार यादवलाई संविधानको धारा 168 को 3 अनुसार भन्दै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले पानस होटलमा शपथ ग्रहण र नियुक्त गर्छ। अनि मधेस प्रदेशमा के हुन्छ? त्यहाँनिर विरोध सुरु हुन्छ, आक्रोश हुन्छ, प्रहरीमाथि हातपात, कर्मचारीमाथि हातपात, मुख्यमन्त्रीको कार्यालय तोडफोड, प्रदेश प्रमुखको कार्यालय तोडफोड, मुख्यमन्त्रीको कार्यालयमा तालाबन्दी, प्रदेश प्रमुखको कार्यालयमा तालाबन्दी अनि मन्त्रालयहरूमा तालाबन्दी, धरना व्यापक सुरु हुन्छ। एकैछिन यो दृश्य हेरौँ।
जङ्गलमा मुख्यमन्त्री नियुक्ति गर्न पाइँदैन।
जङ्गलमा मुख्यमन्त्री नियुक्ति गर्न पाइँदैन। प्रमुख मुर्दाबाद, प्रदेश प्रमुख रंगनामाजे, प्रदेश विरोधी प्रदेश प्रमुख मुर्दाबाद, संविधान बिग्न पाइँदैन।
यो दृश्य हो धनुषा जिल्लाको जनकपुरको। यो खालको विरोध किन भयो? सर्वोच्च अदालतमा रिट पनि दायर भएको थियो, तर सुशीला कार्की नेतृत्वको सरकारले पद मुक्त गर्न सिफारिस राष्ट्रपतिकोमा लाने मन्त्री परिषदले निर्णय गरिसकेको छ। किन भन्दा यसका तीन कारण प्रमुख हामीले देखेका छौँ। पहिलो कारण क्षेत्र उल्लङ्घन भयो। धनुषा जिल्लाको जनकपुरमा प्रदेश प्रमुखको पनि कार्यालय छ अनि मुख्यमन्त्रीको पनि कार्यालय छ। प्रदेश प्रमुखको कार्यालय जनकपुरमा भएपछि, धनुषा जिल्लामा भएपछि महोत्तरी जिल्लाको एउटा रिसोर्टमा गर्न पाइन्छ? क्षेत्र उल्लङ्घन गर्न पाइन्छ? पहिलो नम्बरमा त आह्वान नगरिकन प्रदेश प्रमुखले ठाडै संविधान र कानुनको धज्जी उडाएको देखिन्छ। दोस्रो नम्बरमा क्षेत्र उल्लङ्घन गरेर शपथ ग्रहण र नियुक्ति गरेको देखिन्छ, पाइन्छ। अनि शपथ ग्रहण गर्दाखेरि उपस्थित हुनु पर्दैन। निवर्तमान मुख्यमन्त्री खै, पूर्व मुख्यमन्त्रीहरू खै, अनि प्रदेशका मुख्य न्यायाधीश खै? त्यसै हुन्छ। तपाईँले एउटा रिसोर्टमा लगेर त्यहाँका सेक्युरिटी, वेटर, सेफहरूको अगाडि शपथ ग्रहण गराउन पाइन्छ, नियुक्ति गर्न पाइन्छ? योभन्दा ठुलो मजाक कानुन र संविधानको के हुन्छ? केपी शर्मा ओलीजी, कस्तो व्यक्तिलाई तपाईँले नियुक्ति गरेर पठाउनु भएको? तपाईँ र उहाँको कनेक्सन के हो? तपाईँको निर्देशनमा भयो भएन हामीलाई थाहा छैन, आरोप लगाउन लगाएका छन्। तर तपाईँले नियुक्त गरेका व्यक्तिको क्षमता कुन तहको रहेछ यो त छताछुल्ल भयो नि। यस्तो मजाक गर्न पाइन्छ? कुनै पनि कानुनमा एउटा वैधता कसरी प्राप्त गर्न सकिन्छ भनेर वैध अपेक्षाको सिद्धान्त भन्ने हुन्छ, हाम्रो सानो बुद्धिले भन्छ। त कुनै पनि कन्टेन्टमा वैधता हुन यो यो हुनुपर्छ भन्ने कुराहरू हुन्छ। त यो भयो, यो त सिधै उल्लङ्घन भयो नि। हो, यो खालको कानुन र संविधानको धज्जी उडाएपछि आज सुशीला कार्की नेतृत्वको सरकारले, हुन त सामान्य सिद्धान्त हामी कुन बाटोमा पनि जान सकिन्थ्यो भने त्यहाँका मधेस प्रदेशका प्रदेश सांसदहरूको 2/3 सङ्ख्याले महाअभियोग पनि लगाउन सक्थ्यो, तर अहिलेको विषम परिस्थिति त्यो होइन, अलिकति फरक भएको कारणले गर्दा अहिलेको सरकारले बर्खास्त गर्न, पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषदबाट निर्णय गरेको छ। यो हेरौँ,
मधेस प्रदेशका प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्न र श्री सुरेन्द्र लाल कर्ण धनुषालाई मधेस प्रदेशको प्रदेश प्रमुखमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा 2082 7 महिना 27 गतेदेखि लागू हुने गरी प्रहरी अतिरिक्त महानिरीक्षक श्री दान बहादुर कार्कीलाई नियुक्त गर्ने निर्णय भएको छ।
अहिलेको सरकारले जुन निर्णय गरेको छ अहिले स्वागत योग्य छ, सबैले स्वागत योग्य भनिरहेका छन्। आम नेपालीले यस्ता प्रदेश प्रमुखलाई पदमा राखिरहनु ठिक छैन, सबैले यसलाई स्वागत गरिरहेका छन्। तर हामीलाई थाहा छैन भोलि केपी शर्मा ओलीले के भनिदिनुहुन्छ, उहाँले विरोध गर्नुहुन्छ वा स्वागत, हामीलाई थाहा छैन र त्यो सरोकारको विषय पनि भएन। हामीले ती प्रदेश प्रमुखका क्रियाकलाप हेर्ने हो र उहाँको क्रियाकलाप सिधा सिधी मजाक, संविधान र कानुनको धज्जी उडाउने भएको छ। बस योभन्दा तेस्रो कुरो चाहिँ देखिँदैन। एमाले अनि केपी शर्मा ओलीसँग उहाँको मधेस प्रदेशकी जो प्रमुख हुनुहुन्थ्यो, अहिले जुन पदमुक्त गर्नको लागि सिफारिस गरेको छ अहिलेको मन्त्री परिषदले, सुमित्रा सुवेदी भण्डारी, उहाँको अलिकति विगत यहाँ समक्ष हामी अवगत गराउन चाहन्छौँ। को हुन् सुमित्रा सुवेदी भण्डारी? विक्रम सम्वत 2078मा केपी शर्मा ओलीले डेनमार्कका लागि राजदूत सिफारिस गरेका थिए, तर अदालतको परमादेशमा ओली सरकार नै ढलेपछि सुमित्रा सुवेदी भण्डारीको डेनमार्कको राजदूतको पद पनि गोलखाडी गएको थियो। अर्को प्रसङ्ग, सुमित्रा सुवेदी भण्डारीलाई केपी शर्मा ओलीले फेरि आफू प्रधानमन्त्री भएको बेला पछि 2080 फागुन 29 गते सिफारिस गरे मधेस प्रदेशको प्रमुखमा, जुन अहिलेसम्म पनि उनको जागिर रहेको थियो। सुमित्रा सुवेदी भण्डारी झापा जिल्ला दमककै हुन्, स्मरण गराउँछौँ यहाँहरूलाई हामी। त्यही क्षेत्र केपी शर्मा ओलीजीकै निर्वाचन क्षेत्र, त्यही गृह जिल्ला, त्यही सबै स्थान एउटै हो। खैर, सुमित्रा सुवेदी भण्डारी एमालेको पूर्णकालीन कार्यकर्ता पनि हुन्। उनी 3 कार्यकाल, सुन्नुहोस् है यसलाई, अनेम सङ्घ, अखिल नेपाल महिला सङ्घ झापा जिल्लाकी अध्यक्ष पनि बनेकी थिइन्। 3 कार्यकाल, हेर्नुहोस्। 64 वर्षीय सुमित्रा सुवेदी भण्डारी एमालेको पूर्णकालीन कार्यकर्ता भएकै कारणले र केपी शर्मा ओलीसँग नजिक भएका कारणले पटक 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 उनलाई लाभका पदहरू प्राप्त हुने गर्दथ्यो भनेर एमालेकै झापा जिल्लाकै साथीहरूले भन्ने गर्छन्। त्यस्तो सम्बन्ध छ अरे। र अहिले सामाजिक सञ्जाल हेर्दाखेरि अहिले जसरी सरोज कुमार यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरियो एउटा होटलमा, त्यसमा पनि चित्त दुखाएका छन् एमालेकै प्रदेशकै प्रमुख सचेतक एमालेका मधेस प्रदेशकै उनले पनि चित्त दुखाएका छन्, आपत्ति जनाएका छन्। प्रदेश प्रमुखले आज एउटा रिसोर्टमा मुख्यमन्त्रीको शपथ ग्रहण र नियुक्ति गर्दै गर्दा भोलि कुनै रेस्टुरेन्टमा, भोलि कुनै हुँदाहुँदै रक्सी भट्टीमा समेत गर्ने प्रचलन चल्यो भने देश कहाँ पुग्छ? योभन्दा मजाक के हुन्छ? यो खालको स्थितिहरू देखिएको छ। हामीलाई थाहा छैन, हामीले प्रसङ्ग जोडिसक्यौँ। ओलीजीलाई यो मनपर्छ कि मन पर्दैन? ओलीजी त यस्तो काम गर्न माहिर हुनुहुन्छ, कहिले संसद विघटन गरिदिनुहुन्छ। अहिले विघटनको यति ठुलो विरोध गरिरहनु भएको छ। हस्ताक्षर कलेक्सन, सडकमा उत्रिने युवाहरूलाई आह्वान, कार्यकर्तालाई आह्वान, गैर संवैधानिक हो। ओहो, बोली थाक्दैन उहाँको। तर आफैले दुई दुई पटकसम्म उहाँले संसद विघटन गर्नुभएको छ, केवल एउटा व्यक्तिमा आफूमा शक्ति हत्याउनको लागि, निहित गर्नको लागि। त्यसबेला कुनै क्रान्ति थिएन, कुनै आन्दोलन थिएन, कुनै केही पनि थिएन। त अहिले उहाँ के भन्दै हुनुहुन्छ भने अब अहिले युवाहरूलाई बडा उचालिरहनु भएको छ। उहाँ भन्नुहुन्छ हामीले जनताको सुरक्षा जनताले गर्नुपर्छ भनेर टोल टोलमा सुरक्षा समिति नबनाएर गल्ती गर्ने। ओलीजी के गर्ने अब? युवाहरूलाई टोल टोलमा उचालेर फाइट खेलाउने, कोसँग फाइट खेलाउने? घर घरका मान्छेलाई निकाल्दै कुट्ने हो कि के चाहिँ गराउन खोज्नु वा प्रहरीसँग भिड्न जाने हो कि? किन सरकार त अहिले तपाईँको छैन नेतृत्वको, के हो हामीले बुझेका छैनौँ। र उहाँले भन्नुभएको छ हामीसँग फेसबुकै युवाहरू छैनन्, फेसबुक त रित्तो भएको छ। तर कुनै बेला साइबर सेना पनि थियो है, फेरि स्मरण गर्नु होला। अहिले जनता नै छैनन् तपाईँसँग। त्यस बेला त जनता थिए, केपी बा I love you भन्थे, सबैले मन पराएको अवस्था थियो। तर घर घरमा युवाहरू छन् भन्नुभएको छ। अनि त्यो युवाले फेरि के जोगाउने हो थाहा छैन। अब आगजनी र तोडफोड जोगाउने भन्नुभएको छ। सधैँ आगजनी र तोडफोड कहाँ हुन पाइन्छ? अब त शान्तिको मार्गमा जानुपर्छ। हामी पटक पटक भनेका छौँ, सधैँ तोडफोड, आगजनी, प्रदर्शन, ढुङ्गा हानाहान होइन, त्यो खालको स्थिति पनि देश बन्छ त, मुठभेडमा जाँदैन। केपी ओलीजीले आज भनेको यो सुनौ।
हामीले जनताको सुरक्षा जनताले गर्नुपर्छ भनेर टोल टोलमा टोल सुरक्षा समिति बनाउने जस्ता कामहरू गरेनौँ, त्यो हाम्रो गल्ती हो। हामीसँग नेकपा एमाले भनेको एउटा तिरतिरे खोल्सी होइन, यो एउटा महासागर जस्तो सङ्गठन। यो सङ्गठन यसमा युवाहरूको सबभन्दा ठुलो पङ्क्ति छ। युवा छैन एमालेसँग भन्छ नि, अनि कोसँग छ त युवा? फेसबुकको युवा होइन, घर घरको युवा नेकपा एमालेसँग छ। फेसबुकमा त एमालेसँग केही पनि छैन, फेसबुकमा हेर्ने पनि केही पनि छैन एमालेसँग, रित्तै भइसक्यो एमाले। तपाईँहरू पढ्या पढ्यै हुनुहुन्छ त, तर त्यस्तो एमाले रित्तै भइसक्यो भन्नेको तलतिर झुट भनेर एउटा कमेन्ट त लेख्नु पर्थ्यो, त्यो चाहिँ फेरि अर्को कमी छ हाम्रो। त्यति त लेख्न सक्नु पर्थ्यो नि त, केही गर्नु परेन, झुट भनेर त लेख्न सक्नु पऱ्यो।
केपी शर्मा ओलीले यो आज घर फर्क अभियान राष्ट्रिय घोषणा कार्यक्रम मार्फत जसरी किसान श्रेष्ठ, रामकुमारी झाँक्री लगायत जसरी एमालेमा प्रवेश गरेका थिए, हो यही कार्यक्रममा बोलेको यो कुरा हो। केपी शर्मा ओलीजी त्यति मात्र भन्नु न, अहिलेको सरकारलाई उहाँ के पनि भन्नुहुन्छ भने अरूको घरमा आगो लगाउने, सम्पत्ति सुहा पारिदिने ती चिनिएका छन्, तिनीहरूलाई गिरफ्तार गर्न नहुने, गिरफ्तार भए पनि छोडिदिनु पर्ने, मुद्दा चलाउन नहुने, कारवाही गर्न नहुने अहिलेको सरकारलाई म चेतावनी दिन चाहन्छु। ठिक भन्नुभयो, सम्पत्तिको सत्यानाश गर्ने, तोडफोड गर्नेलाई कारवाही हुनुपर्छ। तर 23 गते एउटा अभिभावकले त्यसबेला शासन सत्तामा हुने, सरकारको नेतृत्व गर्नेहरूलाई गोली ठोक्ने आदेश कसले दियो, किन दियो, युवाहरूलाई कसरी मारियो? हुन त तपाईँले भनिदिनुहुन्छ माइतीघर मण्डलाबाट जेनजी युवाहरू चाहिँ एभरेस्ट होटल अगाडि नयाँ बानेश्वरमा आएपछि फर्केका थिए, त्यसरी माग पुरा हुन्छ ओलीजी? तपाईँको सरकार, तपाईँको नेतृत्वको सरकारले शान्तिपूर्ण आन्दोलनलाई कतिसम्म अवहेलना गरेको थियो हामी स्मरण गराउँ। शिक्षकहरू, लाखौँ शिक्षकहरू तपाईँले भनेकै त्यही पेरिफेरीमा, त्यही टेरिटोरीमा शान्तिपूर्ण प्रदर्शन गरे, नाचगाना गरे, एउटा कानुन दिन सक्नुभयो? तपाईँको सरकारले शान्तिपूर्ण आन्दोलन गर्ने, प्रदर्शन गर्ने ती शिक्षक, लाखौँ शिक्षकलाई एउटा पनि तपाईँले दिन सक्नुभयो? तपाईँ के भन्नुहुन्थ्यो? ओली नेतृत्वको सरकार, मेरो सरकार तोपले हान्दा पनि ढल्दैन। तपाईँमा अहमता कति थियो? 23 गते त्यत्रो घटना हुँदा तपाईँले एक्सक्युज गर्नु भएन, तपाईँले कुनै रियलाइजेसन गर्न सक्नु भएन ओलीजी। त आज तपाईँले भनेको कुरामा हामी सहमति जनाउँछौँ, तर त्यसै गरी 23 गतेको घटना आउनु जरुरी छ र त्यसमा पनि तान्नु पर्यो। तपाईँले भने जस्तै घरमा आगो लगाउने, सम्पत्ति स्वाहा पार्नेलाई चिन्दा पनि मुद्दा लाउन नहुने, पक्रिन नहुने, छानबिन गर्न नहुने, पक्रे पनि छाडिहाल्ने हो। त्यही प्रश्न अहिले जेनजी युवाहरूले पनि गर्दैछन्। 23 गतेकाहरू जो सत्तामा आसीन थिए, जसले गोली हान्न आदेश दिए, हाम्रा साथीहरू 2300 भन्दा बढीलाई गोली हान्न आदेश दिए, छाती र टाउकोमा ताकी ताकी हाम्रा रुखा जुङ्गाका रेखी बसेका युवाहरू र कतिपय युवाहरूलाई चाहिँ ताकी ताकी ढाले, चरा ढाले जस्तै हत्या गरे। तिनीहरूलाई किन हे सरकार, हे सुशीला आमाको सरकार, हे गृहमन्त्री ओम प्रकाश अर्याल किन छानबिन गर्दैनौ भनेर आज चित्कार छ। त्यो चित्कार चाहिँ सुन्नु पर्दैन। एकैछिन ओलीजीले भनेको यो सुनौ।
अरूको घरमा आगो लगाउने, सम्पत्ति स्वाहा पारिदिने ती चिनिएका छन् तत्त्वहरू गिरफ्तार गर्न नहुने, गिरफ्तार गरे छोडिहाल्नुपर्ने, मुद्दा चलाउन नहुने, कारबाही गर्न नहुने हुन्छ। सरकारलाई म चेतावनी दिन चाहन्छु, यस्तो प्रवृत्तिले, दण्डहीनताको प्रवृत्तिले दीर्घकालीन प्रतिशोध जन्माउन सक्दछ समाजमा र दीर्घकालीन अशान्ति हुन सक्दछ। त्यसकारण समयमै कानुनी कारबाही गरेर यस्ता कुराहरूलाई निराकरण गरिनु उचित हो। यसर्थ अपराधीहरूलाई कानुनी कारवाही गरिनुपर्दछ, त्यो गरिनुपर्छ। एउटा कुराको यसो भनेपछि उनीहरूले फेरि आतङ्क फिजाउँछ। आन्दोलनमा सरिक जेनजीहरूलाई कारवाही गर्न माग गरिराखेका छ भनेर भन्न सक्छन् उनीहरूले। होइन, जेनजीहरूले त 23 गते माइतीघर मण्डलाबाट एभरेस्ट पुगिन्ज्यालको मात्रै जेनजीहरूको आन्दोलन थियो, त्यसपछि आन्दोलन हाइज्याक्ड भएको थियो। तोडफोडकारीहरूका हातमा, षड्यन्त्रकारीहरूका हातमा अनि विदेशीले नचाहेका कठपुतलीहरूका हातमा हाइज्याक भएको थियो। घरिघरि फुत्त फुत्त उकास्न सडकमा निस्किएका पुतलीहरू हामीले देख्यौँ र त्यति बेरै थाहा भएको, 24 गते नै थाहा भएको को प्रधानमन्त्री हुन्छ, को मन्त्री हुन्छ, के हुन्छ। तर केही मन्त्री किन भएनन्, छक्क परेको छु। भिडियो अपलोड गरेकै थिए तैपनि मन्त्री भएनन्। छक्क पर्ने कुरा नि, भिडियो त अपलोड गरेकै थिए, चिनाएकै थिए, देखाएकै थिए, तेरो देश जल्यो भनेर कराउनेहरू पनि थिए, ती पनि छुटेका छन्। राज्य मन्त्रीसम्म त कमसेकम के भयो तिनीहरूलाई चाहिँ?
हो, चित्कार सबैको हुन्छ, सम्पत्ति डढ्नेको चित्कार हुनु स्वाभाविक हो, तर सम्पत्ति डढ्नेको मात्र यहाँ चित्कार छैन। ज्यान गुमाउने, अङ्गभङ्ग हुने र गोली लागेर अहिले पनि गोली शरीरमा बोकेर हिँड्नेको पनि चित्कार हुन्छ। के ती नेपाली होइनन्? के ती सबै अराजकवादी हुन्? अरूले गरेका प्रदर्शनमा गोली चलाएर उत्तेजित बनाउने काम कसले गर्यो? तपाईँको सरकारले गर्यो। तपाईँको नेतृत्वको सरकारले उत्तेजित बनाउनलाई त्यहाँनिर मलजल गर्यो। आज मधेस प्रदेशमा तपाईँले नियुक्त गरेका प्रदेश प्रमुखले गरेको कस्तो हरकत हो? रहन्छ यसरी? हुन्छ यसरी शान्ति? हुन्छ यसरी कानुनी शासनको स्थापना? त्यस कारणले गर्दाखेरि यो खालको अपेक्षा तपाईँबाट पनि त थिएन नि। तपाईँबाट यो कसैले कल्पना पनि गरेको थिएन होला। एउटा अभिभावकले, एउटा देशको प्रधानमन्त्रीले युवाहरूलाई यो सम्मको यो खालको क्रियाकलाप गर्छ। यस्ता आन्दोलन विश्वमा कहीँ पनि हुँदैन भन्नुभएको छ। जेनजी युवाहरूको विश्वमा एउटा देश होइन, दर्जनौँ देशमा आन्दोलन र प्रदर्शन भएका छन्। एकपटक हेर्नुहोला, कतिपय ठाउँमा राम्रा भएका छन्, कतिपय ठाउँमा केही गडबडी पनि होलान्, तर एकचोटि हेर्नुहोला। त्यस कारणले गर्दाखेरि उहाँ भन्नुहुन्छ, म पहिलेदेखि भन्दै आइरहेको छु, राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउन जेनजीले सक्दैन। ठिक, हामी पनि त्यही भन्छौँ, त्यहाँ घुसपैठ भएको छ। र हामी पनि भन्छौँ, एउटा प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले, एउटा सिडिओले देशको अभिभावक बन्ने, हाम्रै मतले तपाईँहरू त्यहाँ पुग्ने, हाम्रै ट्याक्सको सेवा सुविधा खाएर हाम्रा अभिभावक हामीले आशा गरेका व्यक्तिहरूले आफ्नै देशका छोरा नातिहरू जस्तोलाई ड्याङ ड्याङ्गी छाती र निधारमा ताकेर गोली हान्न आदेश कसरी दिन सक्छ? हामी विश्वासै गर्न सक्दैनौँ। ओलीजीको यो भनाइ सुनौँ।
म पहिलेदेखि भनिराखेको छु, जेनजीले सिंहदरबारमा झन्डा ओढेर, राष्ट्रिय झन्डा ओढेर सिंहदरबारमा जेनजीले आगो लगाउँदैन। अर्काको घरमा गएर अर्काको सम्पत्ति जेनजी युवाहरूको पवित्र मनले लगाउँदैन आगो, अर्काको सम्पत्ति तोडफोड गर्दैन। जेनजी त्यस्तो निर्मम हुँदैन, अपराधीहरू मात्रै निर्मम हुन सक्छ।
अहिलेको नेपालको राष्ट्रिय राजनीति हेर्दा केही व्यक्तिहरूमा यस्तो खालको मनोविज्ञान देखिन्छ, मुठभेड गरेरै भए पनि सत्ता र शक्ति प्राप्त गरेर आफ्नो दबदबा कायम गर्दाखेरि नै अनन्तकालसम्म बाँचिन्छ, अनन्तकालसम्म शासक बनिन्छ अनि सबैले विश्वास गर्छन्। यो सम्भव छैन। हामी स्मरण गर्न चाहन्छौँ लौह पुरुष गणेशमान सिंहलाई, यस कारणले कि आज लौह पुरुष गणेशमान सिंहको जन्म जयन्ती हो। गणेशमान सिंहको विक्रम सम्वत 1972 कार्तिक 24 गते आजैकै दिनमा जन्म भएको थियो। गणेशमान सिंह कहिले प्रधानमन्त्री बने? बनेनन्। गणेशमान सिंह कहिले नेपाली कङ्ग्रेसको पार्टी सभापति बने? बनेनन्। गणेशमान सिंह पटक पटक मन्त्री बने, त्यो पनि छैन रेकर्ड, पटक पटक बनेको। गणेशमान सिंहले अन्ततगत नेपाली कङ्ग्रेस पार्टी पनि त्याग गरिदिएर 54 सालमा उनको मृत्यु भयो। अब एउटा कुरा मदन भण्डारीको लागि पनि हामी सम्झिन चाहन्छौँ। मदन भण्डारी कहिले पार्टीका अध्यक्ष भए? भएनन्। प्रधानमन्त्री बने? बनेनन्। उनको त्यो लक्ष्य कहिले पनि देखिँदैन। अनि मदन भण्डारीलाई कसरी बिर्सिन सक्छ? गणेशमान सिंहलाई कसैले बिर्सिन सक्छ? हामीले जस्ट एउटा उदाहरण दिइरहेका छौँ।
त्यस्ता धेरै उदाहरण विश्वमा देखिन्छ। गणेशमान सिंहलाई प्रधानमन्त्रीको अफर आउँदा पनि रिजेक्ट गरेका त्यो पर्सनालिटी उहाँको, त्यो व्यक्तित्व उहाँको। नेपाली कङ्ग्रेसले आज कसरी कति सम्झ्यो मलाई थाहा छैन, म अपडेट नहुन पनि सक्छु, तर हामी आज सम्झिन चाहन्छौँ लोह पुरुष गणेशमान सिंहलाई। आज पद र शक्ति नभई नहुने, मरिहत्ते हाल्ने अनि कङ्ग्रेसका अहिले कार्यवाहक सभापति भनेर पूर्णबहादुर खड्कालाई दिने शेरबहादुर देउवा अहिले पनि केपी ओली शर्मा ओलीसँग कनेक्सनमा छन्। कङ्ग्रेसमा जति भाँड भैलो भइरहेको छ अहिले पनि ओलीसँग नै समन्वय गरेर भाँड भैलो मच्चिरहेको छ भनेर कङ्ग्रेसीहरूले हामीलाई भनेका छन्। दुःख लागेर आउँछ। विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेरहरूले जन्माएको नेपाली कङ्ग्रेसको आज यो हालतमा पुर्याएको देख्दा छक्क पर्छौँ हामी। एमाले यही हो। आज जुन गति र जुन लयमा गइरहेको छ, मुठभेडमा उद्धत गर्नको लागि ओलीजीका भाषणहरू पर्याप्त छन्। सडकबाट हामी सदन स्थापित गर्छौँ भन्नुहुन्छ, त्यो भनेको के हो? फेरि मुठभेड। हामी के भनिरहेका छौँ भने अहिलेको सरकारलाई हामीले सहयोग गर्नुपर्छ। के का लागि? निर्वाचनको लागि। सरकारको गतिविधि पनि हामी हेर्छौँ। दललाई पेल्ने र दललाई बाइपास गर्ने अवस्था भयो भने हामी दलको पक्षमा उभिन्छौँ, हामीले पनि भनिरहेका छौँ मिडियाकर्मी साथीहरूले। तर एकोहोरो भुइँया चलाएर हुन्छ। अब निर्वाचनमा जानु पर्दैन, निर्वाचनमा नगई हुन्छ। अब फेरि सडक प्रदर्शनमा जाने, के का लागि सडक प्रदर्शन गर्ने? अहिले शासन सत्ता र देशको सिस्टम अलिकता कमजोर छ, यो खालको अवस्थामा हुन्छ नै। अनि त्यसमा खेलेर हो हल्ला मचाएर जसको शक्ति उसकै भक्ति गर्ने त्यो तरिका हो कि के हो, हामीले बुझ्न नसकेको। के का विरुद्धमा, के का लागि आम नेपालीले कसलाई रिजेक्ट गरिसके भन्ने कुरा स्पष्ट छ। यो 23 गते 81 आएको हो र जहाँ गयो त्यहीँ प्रधानमन्त्री मुर्दाबाद, विदेशमा पनि मुर्दाबाद, स्वदेशमा मुर्दाबाद, जताततै मुर्दाबाद। फेसबुकमा मात्र होइन, सामाजिक सञ्जालमा होइन, फिजिकल्ली पनि मुर्दाबादको अवस्था थियो। र गृह जिल्ला, गृहनगर दमकमा त्यो टावर छ नि एउटा, के के हो नाम हामी त जान्दैनौँ, त्यो टावरमा के उद्घाटन सुद्घाटन गर्न जाँदा केपी ओलीजीको 200 मान्छे पनि थिएन। त्यो भिडियो हामीसँग जीवित छ, अहिले पनि छ। विरोध कालो झन्डा देखाउँदै 500-600 थिए। त्यसलाई व्यवस्थापन गर्ने विराटनगरदेखिका प्रहरी मगाइएको थियो, 1200-1500 भन्दा बढी प्रहरी मगाएर चाहिँ गरेको। किन त्यो अवस्था आएको? त विरोध त व्यापकै थियो, तर सङ्ख्याको दम्ममा ओलीजी र देउवाजी र विशेष गरी आर्जु देउवा राणाको अहम भूमिका थियो। अहिले काङ्ग्रेसकै साथीहरू भन्दैछ। अनि यसरी एउटा निरङ्कुश र राज्य आतङ्क सिर्जना गरिसकेपछि त आक्रोश त बढ्दै जाने भयो। जनताको कुरै नसुन्ने, छेउछाउका व्यक्तिका कोठरीका कुराहरू मात्र सुन्ने, त्यसरी शासन सत्ता चलाएपछि कहाँ हुन्छ? संविधान संशोधन गर्ने, यो गर्ने, त्यो गर्ने, 6वटा 7वटा चाहिँ बुदाहरू देखाउने जनतालाई, संशोधनको स पनि उच्चारण नगर्ने, केमा संशोधन गर्ने हो, कसरी गर्ने हो, 14 महिना बितिसक्यो। रवि लामिछाने र जीबी राईको प्रसङ्ग जोडिया छ उता, फेरि जीबी राईको अत्तो पत्तो छैन 14 महिनासम्म, भिजिट भिसाको त्यस्तै छ, नक्कली भुटानी शरणार्थीको त्यही अवस्था। अब अहिले एकाएक नेपाल ट्रस्टदेखि गोकर्ण रिसोर्टदेखि सारा एकातिर सिआइबीले अनुसन्धान सुरु, अर्कोतिर उच्च स्तरीय जाँचबुझ आयोगले प्रतिवेदन तयार गर्न थालेपछि रवि लामिछानेलाई सिंहदरबारमा बोलाएर 6-8 घन्टा बयान लिएपछि अहिले ओलीजीहरूको पनि टाउको दुखेको छ, के हो कसो हो, यो चिजलाई कसरी हुन्छ अगाडि नै गज्याङ मज्याङ पार्न सकिन्छ कि भन्ने यदि उद्देश्य हो भने यो सफल हुने छैन। यसले मुठभेड निम्ति हुन सक्छ। यसमा सरकार पनि सजग हुनुपर्छ र आम नेपाली नागरिक हामी सजग हुनुपर्छ। अब हामी मुठभेडमा जानु हुँदैन। कुनै पनि दल होइन, कुनै पनि नेताले यदि मुठभेडको कुरा गर्छ भने त्यसलाई मुखतोड जवाफ दिनुपर्छ। कसैले पनि अब आगजनी तोडफोड मुठभेडको कुरा गर्छ भने मुखतोड जवाफ दिनुपर्छ। के का लागि, किन उचालेको, किन आएको हाम्रो टोलमा, के गर्न खोज्या हो, के हामी बिचमै अब लडाउन खोजेको हो भनेर जवाब आम नागरिकले दिन सक्नुपर्छ। अब हामी शान्तिको मार्गमा जानुपर्छ र चुनावमा फोकस हुनुपर्छ। यो हामी आग्रह गर्न चाहन्छौँ। शान्ति भनेको त्यसरी आउँछ, मुठभेड गरेर, दस्ता तयार गरेर, भिडाएर, फाइट खेलाएर, प्रहरीसँग भिडाएर शान्ति हुँदैन। हिजो जे भयो भयो, अगाडि नै सम्हालिएको भए ओली सरकारले जेनजी युवाहरूको जुन प्रदर्शन थियो 22 गते नै संवाद गरिदिएको भए धेरै कुराहरू नहुन सक्थ्यो। एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्छ, एकले अर्कालाई इज्जत गर्नुपर्छ, एकले अर्कालाई सम्मान गर्नुपर्छ।
र दोषी छुट्नु हुँदैन, फेरि दोषी चाहिँ छुट्नु हुँदैन। जो कोही पनि भ्रष्टाचार गर्छ, अपराध गर्छ, कर्ममा संलग्न हुन्छ भने त कारवाही हुनुपर्छ नि। हिजो रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्दा 50वटा जवाब दिनेहरूले अहिले आफ्नो बारेमा चाहिँ म दुधले नुहाएको शुद्ध हुँ भन्दा त्यो त प्रमाणले बोल्ला नि, अनुसन्धानले बोल्ला, इन्भेस्टिगेसनले बोल्ला। र अर्को कुरा, आज प्रदेश प्रमुखले जुन हरकत गर्नुभएको छ त्यो हरकत अन्य निकायबाट नहोस्, हामी यो पनि खबरदारी गर्न चाहन्छौँ। यस्ता गैर संवैधानिक, गैर कानुनी र मनलाग्दी यस्ता हरकत चाहिँ नगरियोस्। देशलाई द्वन्द्वमा चाहिँ यस्ता हरकत गर्नेहरूले पुर्याउने कोसिस गरिरहेका छन्। यस्ता व्यक्तिहरूलाई त हामी भन्छौँ, यदि कानुनमा के छ, अब यो संविधान यी सब पढ्न पाइएको छैन, कानुनमा हेरेर कानुनी दायरामा ल्याउनुपर्छ भन्नेसम्म हामी माग गर्छौँ। नभए कसरी शान्ति हुन्छ, कसरी सुशासन हुन्छ, कसरी भ्रष्टाचार मुक्त हुन्छ यो मुलुक? त दर्शकवृन्द, ओलीजीको आज आह्वान थियो मङ्सिर 5 गते राष्ट्रिय स्तरमा बढाउने गरी टोल टोलमा सुरक्षा दस्ता गठन हुने र एमालेसँग कति युवा छन् देखाउँछौँ, देखाउन पाइयो मजाले, तर कृपया मुठभेड गराउने र उत्तेजित गराउने काम नगरौँ। ओलीजीको यो भनाइ पनि सुनौँ।
नेकपा एमाले टोल टोलमा सुरक्षा दस्ता गठन गर्छ र युवा भोलिन्टियर्स फोर्स प्रारम्भ भएको छ गठनको गत 16 गतेबाट। अब मङ्सिर 5 गते त्यसलाई राष्ट्रिय स्तरमा बढाउने गरी केन्द्रबाट सुरु गर्नेछ र नेकपा एमालेसँग युवा छ कि छैन भन्ने कुरा दुनियाँले देख्नेछ। युवा कस्तो छ। म देश बचाउनका लागि, लोकतन्त्र जोगाउनका लागि, पुनः वापसी गर्नका लागि, संविधानको रक्षा गर्नका लागि र जनताले निर्वाचन गरेको संसद अनधिकृत ढङ्गले, अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले विघटन भएको हुनाले त्यसलाई फिर्ता गर्नका लागि, देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि हरेकले बाँच्न पाउनु पर्यो नि। आजकल महिलाहरू सिक्री लगाएर सडकमा निस्किने छोडे, निस्किसक्नु भएको। सिक्री लगाएर निस्कियो कि त झडप्प कहाँ खोज्छ, खोज्न सकेन भने कहाँ हिर्काइदिन्छ, यस्तो खालको स्थिति छ। धेरै युवाहरू पनि सिक्री लगाएर निस्किने, त्यो एउटा सानो सिक्री हातमा बाँधेर निस्किने यो चलन थियो, सुरु भइसकेको थियो, त्यो हरायो। बेकारको खतरा किन निम्त्याउने भनेर फेरि हामी नेपालमा शान्ति कायम गर्नेछौँ। सिक्री मात्रै होइन, झल्लमल्ल गहना लगाएर सडकमा खुल्ला आरामसँग हिँड्न सक्ने गरीको वातावरण हामी बनाउँछौँ। हातमा पनि गलामा पनि जहाँ जहाँ लगाउनुपर्छ गहना लगाएर हिँड्न सक्ने अवस्था बनाउँछौँ। कोही कसैसँग डराउनु नपर्ने अवस्था सिर्जना गर्छौँ। त्यसका लागि, यस परिस्थितिका लागि म नेपालका तमाम युवाहरूलाई युथ फोर्स, राष्ट्रिय युथ फोर्स गठन गर्न, भोलिन्टियर्स युथ फोर्समा सामेल हुन आग्रह गर्न चाहन्छु।
हामी फेरि पनि भन्छौँ, शान्ति शान्ति शान्ति। कुनै एउटा व्यक्तिलाई अनावश्यक रूपमा दुःख दिन पनि मिल्दैन, तर कुनै एउटा व्यक्तिले भ्रष्टाचार गर्छ, अपराध गर्छ भने त्यसलाई अनुसन्धान गरिस् भने खबरदार सरकार, हामी बवाल मचाउँछौँ, मुठभेड गर्छौँ भन्न पनि पाइँदैन। यो दुवै पक्षले यो कुरालाई ध्यानमा राख्नुपर्छ र एका रहोस्। हामी यति भन्दै फेरि पनि शान्तिको कामना गर्दै र विभिन्न निकायमा बसेकाहरूले मधेस प्रदेशका प्रमुखले जस्तो यस्तो गैर संवैधानिक, अव्यवहारिक यस्ता क्रियाकलाप चाहिँ नगरियोस् भन्ने आग्रह गर्दै, शान्तिको कामना गर्दै, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्। नमस्कार।